Arghakhanchi.com र अर्घाखाँची खबर युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। म सन्तोष केसी। अहिले हामी देख्न सक्छौँ अर्घाखाँची जिल्लाको सदरमुकाम सन्धिखर्क बजार र यो चाहिँ सन्धिखर्क नगरपालिका वार्ड नम्बर 1 र 2 मा अवस्थित छ। सन्धिखर्क नगरपालिका साबिकको तिनडाँडा, अर्घा, वाङ्ला, नरपानी, खाँचीकोट, डिबार्ना गाविस मिलेर सन् 2014 मा सन्धिखर्क नगरपालिकामा परिणत भएको हो। अहिले सन्धिखर्क चाहिँ शैक्षिक, आर्थिक र सामाजिक सबै दृष्टिकोणले चाहिँ एउटा विकसित र विकास हुँदै गइरहेको नगरपालिकाको रूपमा चिनिन्छ। यो चाहिँ सन्धिखर्क नगरपालिका चाहिँ को सन्धिखर्क नाम रहनु चाहिँ यसको ऐतिहासिक पृष्ठभूमि छ। यहाँ 24 राज्य अन्तर्गत रहेका खाँची र अर्घाका राजाहरूले चाहिँ जुन चाहिँ त्यो बेलामा आफ्नो आफ्नो प्रभुत्व जमाउने कुरा थियो लडेर, त्यसलाई चाहिँ अब जनताहरूले चाहिँ यो उसमा अब लडाइँ होइन र अब शान्ति गरेर सन्धि गर्नुपर्छ भनेर चाहिँ खाँची र अर्घाका राजाहरूले यस ठाउँमा चाहिँ सन्धि गरेको भनेर सन्धिखर्क नाम रहनु भएको। सन्धिखर्क यहाँ पहिला चाहिँ यो जुन बजार रहेको छ त्यसमा चाहिँ पहिला खर्कहरू थियो, जुन चाहिँ हामी घाँसको रूपमा लिन सकिन्छ। सन्धिखर्क नगरपालिका समुद्र सतहदेखि 960 मिटरको उचाइमा अवस्थित रहेको छ। यहाँ त्यति गर्मीमा त्यति गर्मी र जाडोमा त्यति जाडो नहुने ठाउँ भएको हुनाले यहाँ बसोबासको लागि उपयुक्त मानिन्छ र यसको आसपासमा चाहिँ यसको एकदम ऐतिहासिक पृष्ठभूमि बोकेका अर्घा र खाँचीका दरबार रहेको हुनाले यो अझै ऐतिहासिक रूपमा र पर्यटकीय हिसाबले पनि महत्त्वपूर्ण मान्न सकिन्छ। यस नगरपालिकाभित्र शैक्षिक धरोहरको रूपमा श्री जनजति महावीर र श्री भगवती माध्यमिक विद्यालय एकदम पुरानो शैक्षिक स्थलको रूपमा लिइन्छ। त्यसै गरी र यसबाट यिनी दुई विद्यालयबाट अर्घाखाँचीको लागि एकदम सिप स्किलफुल र प्रोफेसनल वर्क मेन पावरहरू, वर्क फोर्सहरू चाहिँ उत्पादन भएको र यो त्यो कारण र स्थानीय र राष्ट्रिय लेभलमा ख्याति, राष्ट्रिय जीवनमा ख्याति कमाउन सफल बनाउन सफल मेन पावरहरू उत्पादन गरेको मान्न सकिन्छ। र त्यसै गरी अरू निजी क्षेत्रका Arghakhanchi higher secondary school, green boarding, Gaurishankar जस्ता प्राइभेट सेक्टरबाट सञ्चालित शैक्षिक केन्द्रहरू पनि रहेका छन्। त्यसै गरी सबैभन्दा पुरानो र ऐतिहासिक पाणिनी बहुमुखी क्याम्पस पनि यस क्षेत्रमा रहेको छ। अन्त्यमा सन्धिखर्कवासी तथा देश विदेशमा रहनुहुने सम्पूर्ण मित्रजनहरूले भिजिट नेपाल 2020लाई सार्थक तुल्याउन र भिजिट नेपाल 2007लाई अझै प्रोत्साहित गरेर अगाडि बढाउन र अर्घाखाँचीको पर्यटकीय जुन गन्तव्य स्थल छ, अर्घाखाँची जुन पर्यटकीय रूपमा आकर्षणको रूपमा चिनिँदै गएको छ, त्यसलाई अझै पुरस्कृत गर्दै लैजानको लागि चाहिँ र हामीले अर्घाखाँचीको पर्यटकीय ठाउँहरूलाई हामी अगाडि बढाउँदै लैजाने क्रममा छौँ र त्यसको लागि चाहिँ यसलाई अझै सबै ठाउँमा देश विदेशमा चिनाउनको लागि चाहिँ तपाईँहरूले हाम्रो यो यस युट्युब च्यानललाई सकेसम्म धेरै सब्सक्राइब र सेयर गरिदिनु होला भन्दै शुभ दीपावली 2076 को मङ्गलमय शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।